यो खेलमा शक्ति बाघ हो भने गाउँले बाख्रा हुन्, अनि म चाहिँ त्यही गोठालो। अब रामको खेल सुरु हुनेछ।
आफू पनि त्यहीँ बस्छ अरे। अब गाउँले मात्र किन, त्यो रामेलाई पनि आजै सक्नुपर्छ। त्यसपछि हामी सबैलाई आनन्द हुन्छ।
एक साथ एक छाक, त्यो पनि बिना झन्झट, कुनै प्रमाण समेत कसैले गर्दैन। अब यही मौका छोपेर हामीले आज नै त्यसका गाउँलेमाथि हमला गर्नु। भोलिसम्म त्यो गाउँका रामे बाहेक सबैजना मर्नु पर्छ।
थाहा छ रामको पछाडि को उभिएका छन् भनेर? रामको पछाडि रामको गाउँले उभिएका छन्।
चाचा शक्तिजी सबै भित्र छन्, यी साँचो लगाइदिएको छु।
ठिक छ, त्यसो भए शुभ काममा किन ढिलो गर्ने, होइन त? काम सुरु गरौँ।
गरौँ।
केटा हो, सुरु गर।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्न चाहन्छु। साथीहरू, अहिले भने शक्तिले भने अहिले रामको गाउँलेहरूलाई सबैलाई मार्छु भनेर पनि गएका थिए। श्रुति र सिर्जनाले भने यता राम र रामको गाउँले के गरिरहन् त भनेर के गरिरहन् त त्यसको सबै कुराहरू श्रुति र सिर्जनाले भने शक्तिलाई सुनाइरहेको हुन्छ। शक्तिलाई सुनाएपछि शक्तिले के गर्छ तिनीहरूकै योजना अनुसार शक्ति पनि गइरहेको हुन्छ। साथीहरू, गाउँलेहरू सबैजना योभन्दा अघिल्लो एपिसोडमा भने गाउँलेहरू सबैजना भने अब हामी कालको मुखबाट भाग्नै पर्छ, यहाँ यस्तो मर्नु हुँदैन, यस्तोमा परेर भनेको हुन्छ। र रामले भनेको हुन्छ कि यो युद्ध हाम्रो लागि नभइकन दुईजना चेलीहरू घाँस काट्न जाँदाखेरि बलात्कार भएर पछि मृत अवस्थामा भेटिएको थियो, त्यहीदेखिको लडाइँ हो भनेर भनेपछि गाउँलेहरू पनि अहिले फिर्केका छन्। साथीहरू, गाउँलेहरू फिर्केपछि भने गाउँलेहरू अहिले भने रामकै घर बस्नुपर्छ पनि भनेर भनेका छन्। गाउँके रामले यो घरमा हमला गर्न सजिलो हुन्छ शक्तिलाई, त्यही भएर हामी त्यो तल्लो झुप्रोमा गएर बस्नुपर्छ पनि भनेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले तल्लो झुप्रोमा गएर सबै परिवारहरू बस्छन् भनेर शक्तिलाई पनि भन्न भनिसकेका छन्। शक्तिलाई भनिसकेपछि साथीहरू, अहिले शक्तिले भने पेट्रोल या मट्टीतेल लिएर सबै आगो लगाइदिएका छन् त्यो झुप्रो पनि। साथीहरू, आगो लगाइदिइसकेपछि भित्र हुने मान्छे एकदमै धेरै कालिएका छन् र शक्ति रमाउँछन् कि अब राम र रामको गाउँलेहरू सबैजना मऱ्यो भनेर। साथीहरू, मलाई लाग्छ कि रामले किन यसो गर्यो होला नि त, किन झुप्रोमा बसे होला नि त, किन आगो लाउन समेत दियो होला नि त। साथीहरू, रामले यस्तो गर्न लागेको जस्तो लाग्छ कि मलाई चाहिँ। अब शक्तिले ठानिसक्यो कि अब राम र रामको गाउँलेहरू सबै मरिसक्यो भनेर। अब यस्तै गरी अब यो लडाइँ अन्त्य गर्नुपर्छ भनेर रामले सोचिरहेका थिए होलान् जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, तपाईँहरूलाई के लाग्छ साथीहरू, यतिकैमा यो अन्त्य हुन सक्छ त? तपाईँहरूलाई के लाग्छ साथीहरू? जे लाग्छ त्यही कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्न चाहन्छु। हवस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्न चाहन्छु। साथीहरू, अहिले भने शक्तिले भने अहिले रामको गाउँलेहरूलाई सबैलाई मार्छु भनेर पनि गएका थिए। श्रुति र सिर्जनाले भने यता राम र रामको गाउँले के गरिरहन् त भनेर के गरिरहन् त त्यसको सबै कुराहरू श्रुति र सिर्जनाले भने शक्तिलाई सुनाइरहेको हुन्छ। शक्तिलाई सुनाएपछि शक्तिले के गर्छ तिनीहरूकै योजना अनुसार शक्ति पनि गइरहेको हुन्छ। साथीहरू, गाउँलेहरू सबैजना योभन्दा अघिल्लो एपिसोडमा भने गाउँलेहरू सबैजना भने अब हामी कालको मुखबाट भाग्नै पर्छ, यहाँ यस्तो मर्नु हुँदैन, यस्तोमा परेर भनेको हुन्छ। र रामले भनेको हुन्छ कि यो युद्ध हाम्रो लागि नभइकन दुईजना चेलीहरू घाँस काट्न जाँदाखेरि बलात्कार भएर पछि मृत अवस्थामा भेटिएको थियो, त्यहीदेखिको लडाइँ हो भनेर भनेपछि गाउँलेहरू पनि अहिले फिर्केका छन्। साथीहरू, गाउँलेहरू फिर्केपछि भने गाउँलेहरू अहिले भने रामकै घर बस्नुपर्छ पनि भनेर भनेका छन्। गाउँके रामले यो घरमा हमला गर्न सजिलो हुन्छ शक्तिलाई, त्यही भएर हामी त्यो तल्लो झुप्रोमा गएर बस्नुपर्छ पनि भनेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले तल्लो झुप्रोमा गएर सबै परिवारहरू बस्छन् भनेर शक्तिलाई पनि भन्न भनिसकेका छन्। शक्तिलाई भनिसकेपछि साथीहरू, अहिले शक्तिले भने पेट्रोल या मट्टीतेल लिएर सबै आगो लगाइदिएका छन् त्यो झुप्रो पनि। साथीहरू, आगो लगाइदिइसकेपछि भित्र हुने मान्छे एकदमै धेरै कालिएका छन् र शक्ति रमाउँछन् कि अब राम र रामको गाउँलेहरू सबैजना मऱ्यो भनेर। साथीहरू, मलाई लाग्छ कि रामले किन यसो गर्यो होला नि त, किन झुप्रोमा बसे होला नि त, किन आगो लाउन समेत दियो होला नि त। साथीहरू, रामले यस्तो गर्न लागेको जस्तो लाग्छ कि मलाई चाहिँ। अब शक्तिले ठानिसक्यो कि अब राम र रामको गाउँलेहरू सबै मरिसक्यो भनेर। अब यस्तै गरी अब यो लडाइँको अन्त्य गर्नुपर्छ भनेर रामले सोचिरहेका थिए होलान् जस्तो लाग्छ मलाई चाहिँ है। साथीहरू, तपाईँहरूलाई के लाग्छ साथीहरू, यतिकैमा यो अन्त्य हुन सक्छ त? तपाईँहरूलाई के लाग्छ साथीहरू? जे लाग्छ त्यही कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्न चाहन्छु। हवस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला।